यो हो 16औं शताब्दीमा राजा फत्ते प्रचण्ड सेनले शासन गरेको रोल्पाको खुंग्रिकोट दरबार। दरबार संरक्षण हुन नसक्दा भग्नावशेष भएको छ। दुई तल्ले दरबारमा 4 कोठा छन्। दरबारको गारो र छानो भत्किसकेको छ। दरबारको अघिल्लो भाग आकर्षक देखिन्छ, तर पछिल्लो भागको अवस्था बिजोग छ। यो दरबार व्यक्तिका नाममा छ।
मेरै ऊ अधिकारको कुरो हो। म चाहिँ आफै नै यदि यसको चाहिँ संरक्षण म आफै गर्छु र चाहिँ म सार्वजनिक गर्दैन भन्न जाँदाखेरि हामीहरू सबै भाइहरूले चाहिँ नि अब उठाएर भनौँ गराउन त नि सकेन र सार्वजनिक गरिदिए भएदेखि कुनै पनि निकायबाट चाहिँ नि हेरविचार हुन्थ्यो कि भन्ने चाहिँ नि हाम्रो आशा थियो।
सुनिल स्मृति गाउँपालिकाले दरबारको संरक्षण गर्न चाहेको छ, तर हकवालाले दरबारलाई सार्वजनिक जग्गाका रूपमा दिन नमानेपछि समस्या भएको छ।
यसमा केही व्यक्तिको भन्नुहोस् न त्यसमा स्वामित्व रहेको त्यो कारणले गर्दाखेरि उहाँहरूसँग अलि यसलाई क्लियर गरेर मात्र हामी संरक्षण गर्ने भन्ने हामी सोचमा छौँ।
दरबार संरक्षणका लागि पुरातत्व विभागबाट समेत चासो राखिएको छ।
यहाँ कोही कोही व्यक्तिहरूले हाम्रो नाउँमा गरिदिनु पर्यो भनेको कारण हामीले दिन नसकेका हौँ भन्ने कुरा राख्नु भएको थियो। भोलिका दिनहरूमा यसलाई राम्रोसँग मर्मत गर्न सकियो भने भोलि यो पर्यटकीय क्षेत्र बन्दछ।
दरबारदेखि करिब 15 मिटर टाढा पोखरी र राजाले पूजा गर्ने मन्दिर छन्। दरबारको संरक्षण गर्न सके पर्यटकीय गन्तव्य बनाउन सकिने स्थानीय बासिन्दाको विश्वास छ।
रोल्पामा रहेका मुख्य दुईटा दरबार, एउटा दरबार गजुरकोट दरबार र यो खुंग्रिकोट दरबार, यो दुईटा दरबारको लागि वर्षेनी 5 लाखदेखि 7 लाख रुपियाँ सधैँभरि त्यो जिल्ला विकास समितिमा आउँथ्यो। त्यो पैसा पुरातत्व विभागबाट आउँथ्यो अथवा कुन विभागबाट त्यो पैसा आउँथ्यो। गजुरकोटमा प्रत्येक वर्ष लगेर उनीहरूले काम गरे, त्यो गुठीको नाममा रहेछ। र यो जग्गा, यो जमिन जुन दरबार रहेको क्षेत्र व्यक्तिको नाममा, राजा फत्ते प्रचण्डको छोराको नाममा, व्यक्तिगत नाममा त्यो जग्गा भावनाले यो संरक्षण हुन सकेको छैन। यो अति जीर्ण अवस्थामा छ।
अहिले यो दरबार सुनिल स्मृति गाउँपालिका 2 मा पर्छ। 5 रोपनी क्षेत्रफलमा फैलिएको दरबारको संरक्षण गरी प्रचार प्रसार गर्न सके खुंग्रिकोट दरबार आन्तरिक पर्यटकको रोजाइमा पर्न सक्ने सम्भावना छ। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।